दिनु होला। र यो भनेको अब वृत्तान्त देशको लागि नै गर्ने छौँ हामी। र यसमा जस भनौँ न ठुलो हामीले परिवर्तन ल्याउँछ, हामी ठाउँमा पुगेको दिन ठुलो परिवर्तन आउँछ हैन। यसमा
चाहिँ राष्ट्रको नेतृत्व गर्छ, त्यसको 24 घण्टाभित्रमा चाहिँ केही न केही निर्णयहरू गरेर विभिन्न ट्याक्सहरू घटाएर चाहिँ जनतालाई सेवा सुविधा दिनेछ। र फेरि पनि जोड्न चाहन्छु म, उद्योग कल कारखाना खोल्नको लागि प्रत्येक जिल्लामा एउटा अनिवार्य उद्योग रहनेछ भनेदेखि वडामा दुईटा तीनवटा
पार्टी हो। यसमा सबैजना चाहिँ जोइन भएर आबद्ध भएर चाहिँ देश निर्माणमा जुटौँ भनेर सबैलाई चाहिँ यो पार्टीमा।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी नयाँ श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू र हर्क साम्पाङज्यू उहाँ पनि पछाडि हुनुहुन्छ। र त्यसै गरी आदरणीय दर्शकवृन्द, नयाँ भर्खर खोलिएको पार्टी मेयर हर्क साम्पाङज्यूले खोल्नुभएको पार्टी श्रम संस्कृति पार्टी को विषयमा चुनाव चिन्ह माटो रहेछ। यो विषयमा चाहिँ यहाँ विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
भन्दै आएको। अब धरानमा मात्रै होइन, नेपाल अधिराज्यभरि यी राजनीतिक दलका व्यक्तिहरूलाई कारबाही गर्ने लौरो आइसकेको छ। यो लौरोले ठेगान लगाउँछ र लौरो के हो भनेर पनि चिन्नुहोस्। अन्याय अत्याचार गर्ने व्यक्तिलाई हान्ने हो, वृद्धहरूलाई सहारा दिने हो, अशक्तहरूलाई सहारा दिने हो। यो लौरो धेरै प्रकारको लौरो आएको छ। यी लौराहरू अब चाहिँ नेपाल अधिराज्यभरि छरस्ट भएर आफ्नो आफ्नो हातमा चाहिँ लौरो बोकेर आउँदैछन्। तपाईँहरू होसियार गर्नुहोस् न, पहिले भनेको पत्याउनु भएन उहाँहरूले। अब नपत्याइसकेपछि अब यो श्रम संस्कृति जुन चाहिँ नेपाल र नेपाली नागरिकको लागि रक्षाको लागि एउटा चाहिँ तपाईँको तरवार बोकेर आउँदैछ यो श्रम संस्कृति। फेरि तपाईँहरूले यो नसोच्नुहोस्, फलामको तरवार भनेको तपाईँहरूका कार्यकर्ताहरूसँग छ, त्यो हामी बोक्दैनौँ। तपाईँको सुन र हिरामतीका तरवारहरू तपाईँहरू मेन केन्द्रीय स्तरका नेताहरूसँग छ, त्यो हामी तरवार त्यस्तो बनाउँदैनौँ। हामी योजना, भिजन, नियम, नीति निर्माणको तयारी बनाउँदैछौँ। त्यो नीति नियम बकाइदा चाहिँ बोकेर चाहिँ ती नीति नियमको तरवार बोकेर अब यो श्रम संस्कृति पार्टी नेपाल अधिराज्यभरि गाउँ टोल बस्ती बस्ती परिवार परिवारसँग पुग्नेछ र त्यो परिवार एक दिन यो श्रम र संस्कृतिको जगेर्ना गर्नको लागि, यी भ्रष्टाचारीहरूलाई यो देशबाट खेदाउनको लागि र बाँकी रहेका व्यक्तिहरूलाई कारवाही गर्नको लागि र जो मरेर चाहिँ कतिपय व्यक्तिहरू मरेर चाहिँ त्यो बागमतीमा चाहिँ खरानी भइसकेका रहेछन्, त्यो खरानी पनि उठाउनेछ र कतिपय व्यक्तिहरू मरेर चाहिँ माटोमा जानुभएको छ, त्यो माटो पनि उठाउनेछ र ती भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नेछ एक दिन। यो त्यति शक्तिशाली पार्टी हो। यो पार्टी भनेको चाहिँ कहाँबाट उत्पन्न भएको भनेर फेरि उहाँहरूले सोध्नुहुन्छ होला, ठुल्ठुलो कुरा गर्छ, यो चाहिँ स्टन्टबाजी हो भनेर पनि मलाई अहिले दुई चारजना व्यक्तिले भन्न थाल्नु भएको रहेछ। तपाईँहरूले त्यसो नभनिदिनुहोस् प्लिज, मैले कोहीसँग स्टन्टबाजी पनि गरेको छैन। यो पार्टी कहाँबाट चाहिँ यो चाहिँ नेपालमा चाहिँ तयारी भएको, यो मात्रै कुरा बुझिदिनुहोस्। तपाईँहरूले माओ सेतुङका भावनाहरू चाहिँ गतिविधिहरू क्रियाकलापहरू धेरै ठाउँमा चाहिँ हिजो व्याख्या विश्लेषण गराएर आज तपाईँहरू त्यही सत्तामा पुगेर त्यो माओ सेतुङलाई चाहिँ बिर्सिएर, मार्क्सवादलाई बिर्सिएर तपाईँहरूले चाहिँ गति छाडिदिनु भयो। अब नेपालबाट चाहिँ तपाईँको चाहिँ मार्क्सवाद, लेनिनवाद यदि सपना पुरा गर्नुपर्छ, उहाँहरूले उठाएका विषयहरू पुरा गर्नुपर्छ भने हर्कवादमा हामी सबै काङ्ग्रेस, एमाले, माओवादी, रासपा नभनिकन समग्र रूपमा त्यसमा रहेका राम्रा राम्रा व्यक्तिहरू तपाईँहरू यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहोस्। श्रम संस्कृति पार्टी भनेको नेपालको ढुङ्गा, माटो, पानी, श्रम, धर्म, भाषा र यहाँ जन्मेको व्यक्तिबाट चाहिँ यो चाहिँ उत्पादन भएको पार्टी हो। यो पार्टी चाहिँ पनि श्रमसँग जोडिन्छ, जनतासँग जोडिन्छ, राष्ट्र राष्ट्रियतासँग जोडिन्छ भन्न चाहन्छु म। र तपाईँहरू राष्ट्र र राष्ट्रियतालाई चाहिँ राष्ट्रिय र राष्ट्रियताको नारामा काम नगर्नुहोस्, तपाईँको समस्यामा काम गर्नुहोस्। हामी जहाँ समस्या हुन्छ, पाखा पर्वत खोला नाला भिर पाखामा हरेक ठाउँमा अब चाहिँ यो श्रम संस्कृति पार्टीले काम गर्नेछ। र अब आउँदा दिनमा नेपालको माटो भूगोल अनुसार चाहिँ त्यो माटोलाई परीक्षण गराएर प्राविधिकहरू त्यस ठाउँमा पठाएर जडीबुटी कुन ठाउँमा लगाउने, फलफुल कुन ठाउँमा लगाउने, कोदो मकै धान विभिन्न फापरहरू कुन ठाउँमा उत्पादन गर्ने, सुटुनी करेलाहरू विभिन्नहरू त्यो उत्पादन गरेको चिजहरू देश विदेशको जुनसुकै कुनामा पुर्याउनको लागि पनि यो श्रम संस्कृति पार्टी अगाडि बढ्नेछ। र नेपालमा श्रमबाट जिउनको लागि गफ होइन आधार बनाउनेछ र उद्योग कल कारखाना खोलेर यो श्रमहरू उत्पादन गरेर यो ट्याक्सलाई चाहिँ तपाईँको चाहिँ 25 यो 100% छ भने 25% मात्रै ट्याक्स यो लिनेछ जनताबाट। र तपाईँको चाहिँ डिजल पेट्रोल ग्यास लगायतका अत्यावश्यक चिजहरू, हस्पिटल शिक्षाहरू जस्ता विषयहरूलाई चाहिँ मध्यनजर गर्दै र यो श्रम संस्कृति पार्टीले जुन दिन चाहिँ राष्ट्रको नेतृत्व गर्छ त्यसको 24 घण्टाभित्रमा चाहिँ केही न केही निर्णयहरू गरेर विभिन्न ट्याक्सहरू घटाएर चाहिँ जनतालाई सेवा सुविधा दिनेछ। र फेरि पनि जोड्न चाहन्छु म, उद्योग कल कारखाना खोल्नको लागि प्रत्येक जिल्लामा एउटा अनिवार्य उद्योग रहनेछ भनेदेखि वडामा 2टा 3वटा 5वटा वडामा जहाँ सेन्टर पर्छ 4-5वटा वडाकोलाई चाहिँ सेवा सुविधा दिन सक्ने खालको उद्योगहरू त्यहाँ कुन उद्योग खोल्दा ठिक हुन्छ त्यहाँका जनताहरूसँग समन्वय गरेर छलफल गरेर सल्लाह गरेर उद्योगहरू पनि सञ्चालन गर्नेछ। प्रत्येक जिल्ला जिल्ला प्रत्येक बस्ती बस्तीमा चाहिँ उद्योग पनि सञ्चालन गर्नको लागि यो श्रम संस्कृति पार्टी जन्मिएको हो भन्न चाहन्छु म। नामै अहिले म तोक्न चाहन्न। म के भन्न चाहन्छु भने काङ्ग्रेस, एमाले, माओवादी, जसपाका भिजन भएका व्यक्तिहरू श्रम गर्न जान्छु। तपाईँ जो जति ठुलो पदमा बस्नुहुन्छ त्यति धेरै चाहिँ जनतासँग जोडिएर श्रम गर्नुपर्छ। त्यस्तो खालको आँट हिम्मत छ भनेदेखि भ्रष्टाचार गर्दिन, जनतालाई ढाँट्दिन, छल्दिन, झुटो बोल्दिन, कुर्सीमा मात्रै लिप्त भएर म बस्दिनँ, जनताको अगाडि गएर काम गर्छु भन्ने खालको आँट र हिम्मत छ भनेदेखि पार्टी तपाईँको पार्टीको सदस्यता त्यागेर चाँडोभन्दा चाँडो आउनुहोस् र श्रम संस्कृति पार्टीमा जोडिएर काम गर्नुहोस्। बस्ती बस्ती तपाईँ हामी पुग्नुपर्छ। रुकुम, रोल्पा, यता पाँचथर, तपाईँको चाहिँ खोटाङ, भोजपुर हरेक ठाउँमा पुगेर हामीले काम गर्नुपर्छ। यो पार्टी भनेको, यस पार्टीका संस्थापक भनेको हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। उहाँ यो पार्टीले दिएको आदेश निर्देशन, यो पार्टीले बनाएका योजनाहरू लागू गर्ने हैसियत तपाईँ हामी सबैले राख्नुपर्छ भन्न चाहन्छु।
हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले पार्टी खोलिसक्नु भएको छ संस्कृति पार्टी, यो विषयमा भनिदिनुहोस् न हजुर।
संस्कृति पार्टी
एकदम बधाई छ मेयर सब सम्पूर्ण टिमलाई।
यो हाम्रो अब के भन्छ अब रहर भन्दा पनि बाध्यताले खोलेको हामीले, किनभने अब जुन हाम्रो अहिलेको संसदीय प्रणाली थियो त्यसमा हामी जानुको लागि अब चुनाव लड्ने नै पर्ने भयो र पार्टी बिना अब हाम्रो मेरो साहब जसरी कार्यकारी एउटा ठाउँमा पुग्नुको लागि प्रधानमन्त्री होस् या फेरि गृहमन्त्री या कुनै पनि एउटा मन्त्री हुनुको लागि त नहुने भयो, सम्भव नदेखिने भयो। किनभने जुन अहिले मुद्दा थियो जेनजीको, त्यसपछि प्रत्यक्ष कार्यकारी प्रमुख जुन एउटा उहाँहरूको एजेन्डा थियो त्यो सफल भएन, चुनाव हुने भयो। चुनावमा जानुको लागि फेरि स्वतन्त्र हिसाबले जाँदा अहिले सकिएन हामी त्यो, किनभने यो दलीय व्यवस्था संविधानको हिसाबले दलीय एउटा दल दर्ता गरेरै जानुपर्ने रहेछ, त्यो भएर बाध्यता पर्यो। तर पनि अब ठिकै छ, सबै ठाउँबाट हाम्रो साथीभाइ जुट्दैछ। चुनाव चिन्ह मेन चाहिँ हामीले चुनाव चिन्हको लागि चाहिँ हामीले गरेको हो। सबै ठाउँबाट हाम्रो चुनाव चिन्ह एउटै भएपछि हामीलाई सजिलो हुन्छ भनेर। त्यसो हुँदा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह चाहिँ माटो छ, हाम्रो माटोको डिस्को छ, माटो त्यो पछि हामी आउँछ, आधिकारिक त्यो आउँछ पछि। त्यसो हुँदा चाहिँ सबैले अब साथ समर्थन दिनु होला। र यो भनेको अब वृत्तान्त देशको लागि नै गर्ने छौँ हामी। र यसमा जस भनौँ न ठुलो हामीले परिवर्तन ल्याउँछ, हामी ठाउँमा पुगेको दिन ठुलो परिवर्तन आउँछ होइन। यसमा त सबै देशभक्त, यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने सबैलाई हामी आह्वान गर्छौँ, सबैलाई आह्वान गर्छौँ। तर अनिवार्य रूपमा औजार चलाउनु पर्यो र पसिना बगाउनु पर्यो। यो चाहिँ मुख्य चाहिँ हामीले पसिना र औजारको क्रान्ति भनेर पनि एउटा मैले भन्ने गर्छु होइन।
पसिना र औजारको क्रान्ति हामीले चलाउनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो पार्टीमा अब पछि यो एउटा वैकल्पिक हामी शक्ति बनाउँछौँ नेपालमा।
सर, श्रम संस्कृति पार्टीभित्र चाहिँ एजेन्डाहरू के के रहेको छ? 1 2 3 4 बुँदाहरू भनिदिनुहोस् न।
मेन त त्यही पसिना र औजारको क्रान्ति मैले भने, मेन चाहिँ हामी उत्पादनमै जोड दिन्छौँ, कृषिमा या फिर निर्माणमा, जस हामी चाहिँ आफ्नै स्वाभिमानमा हामी चाहिँ उत्पादन गरेर बाँच्ने आधार बनाउँछौँ। नामी श्रम संस्कृति, श्रम संस्कृति भनेको श्रमको कल्चर बसाउने, श्रम गर्ने, सबैले श्रम गर्ने, सबैले। उहाँ त अभियसली उहाँ त लडिहाल्नुहुन्छ नि, उहाँ त चुनाव लड्नै हुन्छ। यो दल दर्ता गरेपछि त उहाँले चुनाव लड्नै हुन्छ भनौँ न, जहिले हुन्छ चुनाव, 6 महिना 1 वर्ष उहाँले चुनाव लड्नुहुन्छ। 84 भन्दा पनि अब यो अहिलेको आगामी चुनावमा हामी सबै तयारी हुँदैछौँ। अब हामीले चाहिँ नेपालभरिबाट हामी अब पार्टीको एउटा राम्रो जिम्मेवारीमा बसेर नेपालभरि हामी धेरैभन्दा धेरै हाम्रो मान्छे अब यसलाई साथ समर्थन दिनु होला र राम्रो मान्छेलाई जिताउनु होला। हाम्रै पार्टीको होइन, सब जहाँ भए राम्रो मान्छेलाई चाहिँ जिताउनुपर्छ। र आगामी दिनमा जुन हाम्रो मेन एजेन्डा प्रत्यक्ष कार्यकारी प्रमुख चुन्ने व्यवस्था जुन छ त्यो चाहिँ नेपालमा गर्नैपर्छ हामीले। त्यसको लागि चाहिँ हाम्रो प्रमुख एजेन्डा पनि त्यो एक मध्ये त्यो पर्छ। त्यसो भन्दा चाहिँ त्यसको लागि अब हामी तयारी गर्छौँ। अब माग त के भने अब दुःख लागेको छ मलाई, यत्रो भाइ बहिनीहरूले रगत बगाएको यो बलिदानलाई, उहाँहरूको खुनलाई पानी सरह भइसक्यो अहिले। किनभने न उहाँहरूको प्रत्यक्ष कार्यकारी प्रमुख एजेन्डा पास भयो, न भ्रष्टाचारीलाई ठुल्ठुलो भ्रष्टाचारलाई कारवाही भएको छ। अब त्यो भएर चाहिँ अब यो खासै त्यति साह्रो काम गरेको जस्तो लागेन मलाई। अब जनताले जेनजीले चाहे जस्तो उहाँले गर्नु सकिराख्नु भएको छैन, तर पनि अझै उहाँहरूसँग समय छ। उहाँले कति कुरा अब संविधानले दिएन के के भने, तर उहाँहरू चाहिँ चुनावबाट होइन, क्रान्तिबाट आएको, जेनजीहरूको ठुलो क्रान्तिबाट, ठुलो बलिदानबाट आएको। त्यसो हुँदा चाहिँ नियम त के हुन्छ, नियममा त कानुनमा त सिंहदरबार जलाउनु पनि लेखेको थिएन होला, कानुनमा त गोली ताकी ताकी निधारमा हान्ने पनि थिएन होला। त्यसो हुँदा यो कानुनको जुन कुरा गर्छौँ यो सबै वाहियात कुरा हो संविधानको, यो सबै हामीले फेर्नु सक्छ। त्यसो गर्दा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख जुन एउटा र भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ, यो त्यो हिसाबले भएको छैन। अझै टाइम छ, कति टाइम छ गर्नु होला। त्यो त अब मैले अहिले भन्दैन, अब के समय र परिस्थिति र हाम्रो अब पछि दलको पार्टीकै साथीभाइहरूले कस्तो हुन्छ, जस्ट हाम्रो जिम्मेवारी चाहिँ के न के जिम्मेवारीमा चाहिँ बस्छु म चाहिँ, त्यही हो पार्टीमा। ल।
अब यो चाहिँ एकता नै शक्ति हो भन्ने कुरा छ होइन। एउटा व्यक्ति जतिसुकै ट्यालेन्ट भए पनि, जतिसुकै पर्फेक्ट भए पनि एकजना व्यक्तिले केही पनि हुनेवाला छैन होइन। युनिटी is power. त्यसैले अब युनिटी चाहिन्छ होइन, टिम चाहिन्छ, त्यसमा पनि एकदमै स्ट्रङ टिम चाहिन्छ भन्ने चाहिँ देश हाँक्नका लागि भन्ने भएर चाहिँ अस्तिदेखि नै त्यो महसुस भएर चाहिँ पार्टी खोल्ने खोल्ने भनेर तयारी गरिरहेको। अब अहिले तयारी अवस्थामा हो, दर्ता हुन बाँकी छ। अनि सबैजनाले शुभकामना दिइराख्नु भएको छ, खुसी पनि व्यक्त गरिराख्नु भएको छ। मलाई पनि एकदम खुसी लाग्छ। धेरैजनाले चाहिँ अब पक्का देश कसले बनाउँछ भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ मात्रै एउटा विकल्प हो भनेर चाहिँ भनिरहेको अभिव्यक्तिहरू धेरै पाइन्छ, देख्नमा होइन, सुन्नमा पाइएको छ। धेरैजनाले चाहिँ हर्क साम्पाङले नयाँ पार्टी खोल्नुहुन्छ अनि हामी त्यहाँ आबद्ध हुने भनेर धेरैजनाले पर्खिराख्नु भएको छ होइन। अनि जो जसले पर्खिराख्नु भएको छ र जसले अब पार्टी खोल्नु भयो भन्ने कुराहरू जानकारी भर्खर मात्रै थाहा हुँदैछ, उहाँहरू सबैजनालाई चाहिँ यो श्रम संस्कृति पार्टी, नयाँ पार्टी जो मेयर हर्क साम्पाङ र उहाँको टिमले खोलेको पार्टी हो, यसमा सबैजना चाहिँ जोइन भएर आबद्ध भएर चाहिँ देश निर्माणमा जुटौँ भनेर सबैलाई चाहिँ यो पार्टीमा आउनु हुन चाहिँ हार्दिक अपिल पनि गर्दछौँ र स्वागत पनि गर्दछौँ।
साथीहरूलाई गुड मर्निङ, सेवा सेवा र दर्शन नमस्ते। र अब देश बनाउने र यो राष्ट्रलाई, यो माटोलाई माया गर्ने जति पनि नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई अब श्रम संस्कृति पार्टीमा आबद्ध भएर यो देशलाई बचाउँ र हिमाल पहाड तराईमा जति पनि छ बसोबास गर्नुहुने सम्पूर्ण बहुल जाति, भाषा, धर्म, संस्कृतिसँग आबद्ध हामी छौँ र यसलाई एउटै मालामा उन्ने चाहिँ एउटा सङ्गठन श्रम संस्कृति पार्टी र चाहिँ दर्ता भइसकेको छ साथीहरू। र त्यो भएर अब र हाम्रो चुनाव चिन्ह चाहिँ माटो पनि निर्वाचन आयोगले हामीलाई चाहिँ प्रदान गरिसकेको छ र सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीलाई पनि भोट दिने सिस्टम बनाउनेलाई चाहिँ प्रक्रियामा गइसकेको छ। र सम्पूर्ण मिडिया मार्फत भन्न चाहन्छु कि अहिले अन्तरिम सरकारले चाहिँ भोट कार्ड बनाउनको लागि चाहिँ अनलाइन फर्महरू खोलिसकेको छ र प्रत्येक जिल्लाहरूमा निर्वाचन आयोगबाट पनि भोट कार्ड बनाउने चाहिँ सिस्टम खुलिसकेको छ साथीहरू। यो एक महिना मात्रै हो साथीहरू खुल्ने र जसले युवा जेनजिसहरूले जसले पनि आफ्नो भोटर कार्ड बनाउनु भएको छैन, भोट आइडी बनाउनु भएको छैन, तुरुन्तै यो एक महिनाभित्र बनाएर यो अब आउने 5-6 महिनाको यो चुनाव फागुन 21 भनेको छ र आउने चुनावमा चाहिँ तपाईँहरूको जनादेश चाहिँ 5 वर्ष मात्रै नभएर वर्षौँसम्म चाहिँ आउने आफ्नो पिँढीलाई सन्ततिलाई पनि भविष्य सुनिश्चित गर्नका लागि तपाईँ जनादेश प्रयोग गर्नुहोला पनि भन्न चाहन्छु मिडिया मार्फत। र सम्पूर्णलाई वान सेकेन्ड अब फेरि पनि श्रम संस्कृति हाम्रो सङ्गठन हाम्रो कार्यकर्ता हुँदैन, श्रमदाता भनेर चिनिन्छ। श्रम पसिना र श्रमले हामी चाहिँ यो देशलाई बनाउनेछौँ र त्यो भएर सम्पूर्ण पसिना बगाउने औजार हतियार होइन, औजार होइन, भ्रम होइन, श्रममा विश्वास गर्ने सम्पूर्ण नेपाली आमा बाबा तथा दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामी लामबद्ध हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much.
होला, बिर्तामोड 2 हो मेरो घर।
हजुर, श्रम संस्कृति पार्टी होइन, मेयर हर्क साम्पाङज्यूले खोल्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर,
चुनाव चिन्ह माटो
अहिले चुनाव चिन्ह त लिनुभएको छैन नि माटो।
लिइसक्यो माटो।
अहिले अब श्रम संस्कृति पार्टी खोल्नुभयो, यो कुरामा लगभग हामीले खुसी नै व्यक्त गर्नुपर्छ। तर राज्यको सम्पूर्ण विषयवस्तुलाई मध्यनजर गरेर हेर्दा युवा असन्तुष्ट पक्ष र अहिलेको हालको सरकारदेखि असन्तुष्ट रहेका मानिसहरू, शिक्षा संस्था, बेरोजगार, अन्य अत्याचार, भ्रष्टाचारमा पिल्सिएको जनमासलाई सम्पूर्ण अधिराज्यको जात जाति धर्म लिङ्ग सबै समुदायलाई एक ठाउँमा समेटेर अगाडि बढ्दा सफलताका विषयवस्तुहरू अगाडि देखिन सक्छन्। धेरै जात जाति भएको र अब राई, लिम्बू, तामाङ, मगर, शेर्पा, थारू, गुरुङ, धेरै छेत्री बाहुन धेरै जाति भएको हुँदा मेची महाकालीको सबै वर्ग र स्वतन्त्र विचारका मान्छेहरू पार्टीलाई सहयोग गर्ने मित्रहरूलाई एक ठाउँमा उभ्याएर अगाडि जान सक्दा चाहिँ भोलिको भविष्यमा दुई तिहाई बहुमत ल्याएर भ्रष्टाचार र अपदस्थ सरकारहरूलाई सजिलैसँग परास्त गर्न सकिन्छ। त्यसको अलावा हामी थोरबहुत शक्तिमै विभाजित भयौँ भने लगभग राप्रपा जस्तो थोरबहुत सिटको धनी मात्रै हुन सकिन्छ भन्ने मैले 45 सालदेखि जेल जीवनमा बसेर राजनीति अध्ययनहरू गर्दै आउँदा आफूले भएका तिता मिठा अनुभवहरू व्यक्त गर्छु।
वा नमस्कार, म यतिखेर चाहिँ यहाँ उद्घोष 2 भन्ने शीर्षकको विश्व बदल्ने 32 जागृत गीत भनेर यो प्रकाण्ड अग्निज्वाला नाम गर्नुभएको हाम्रो एकदमै अग्रज कविज्यूले चाहिँ यो उद्घोष 2 भन्ने कविताको यो एउटा किताब लिएर एका बिहानै हामी सबैलाई वितरण गरिदिनु भयो। सबैभन्दा सुरुमा तपाईँलाई धेरै धेरै शुभकामना र बधाई। हजुरहरू पनि सबैजनाले यो किताब उहाँले किनिदिनु होला र अथवा लिइदिनु होला र पढिदिनु होला उहाँलाई एक सम्मान र हौसला स्वरूप। र 7 नम्बरमा चाहिँ एउटा कविता रहेछ। म पनि फर्स्टचोटि नै हेर्दैछु यो कविता, तर शीर्षक चाहिँ हर्क साम्पाङ को हो र उसले के गर्छ भन्ने शीर्षकको कविता रहेछ। म थोरै दुई चार लाइन वाचन गरे पढे है। जनताले रोजेको, इतिहासले खोजेको व्यक्ति हुँ म। दुनियाँले यो बुझिराखोस्, यो सरकार यो संसार अवश्य बदल्छु म। के भन्छौ तिमी मलाई, के ठान्छौ तिमी मलाई, के देख्छौ तिमी मलाई, के सुन्छौ तिमी मलाई, कसरी छुन्छौ तिमी मलाई, कसरी चाख्छौ तिमी मलाई, कसरी चिन्छौ तिमी मलाई, कसरी लिन्छौ तिमी मलाई। स्रोत साधनको महत्व बुझ्छु म, यसको उपयोग आवश्यक छ म, अवश्य गर्छु म। जनशक्तिको परिचालन गरेर जनताका समस्या टार्छु म। यो भूमि खनजोत गरेर सर्वत्र बिउ छर्छु म। माटोलाई फल बन्न बनाई देशलाई फल बन्न बनाई देशलाई आत्मनिर्भर पार्छु म। श्रमको महत्त्व बुझ्छु म, हरेक काम गर भन्छु म।
हरेकलाई
श्रमिकको समस्या खोज्छु म, उहाँहरूलाई सम्मान गर्छु म। काम गर्ने काम नगर्ने अल्छीहरूलाई खाना पनि नखाऊ भन्छु म। भ्रष्टाचार गर्ने र अल्छी गर्नेहरूलाई यो देशबाटै लखेट्छु म। जनता ठुलो शक्ति मान्छु म, उहाँहरूलाई सर्वभौम मान्छु म। जनतालाई नै परिचालन गरेर यो देश निर्माण गर्छु म। जनतालाई सम्मान गर्छु म, उहाँहरूकै अधीनमा बस्छु म। उहाँहरूकै साथ लिएर विकासलाई अघि बढाउँछु म। सुन्दर संस्कृति बनाउँछु म, एकता र मेलमिलाप बढाउँछु म। उन्नत प्रविधि प्रयोग गरेर प्रकृतिको उपयोग गर्छु म। बन्जर भूमिलाई जोत्छु म, झार र काँडालाई हटाउँछु म। जडीबुटी, फूल, फलफूल र अन्न आदिले डाँडा काँडा पाखालाई सजाउँछु म। कोही भन्दा केही कम हुन्न म, नेपालीलाई हेला हुन दिन्न म। सारा संसारको सामुन्ने नेपालीको गौरव बढाउँछु म। अज्ञानताको अन्धकार फाल्छु म, ज्ञानको ज्योति बाल्छु म। संसारलाई नै नेतृत्व गर्ने गौरवशाली नेपाली बन्छु म। यति हो। कस्तो राम्रो। अब मैले वाचनमा चाहिँ अब फर्स्ट टाइम पढेको कारणले गर्दाखेरि चाहिँ अलिकति त्रुटिहरू भयो, त्यसको लागि म माफी चाहन्छु।
ओके, त सरको पनि परिचय दिनुहोस् न हजुर, तपाईँको पनि।
र मेरो नाम चाहिँ रेवन राई। सबैजनालाई तपाईँहरूलाई थाहा नै छ, म अहिले एक्टिङ स्टारको यात्रामा छु र एक्टिङ स्टारको यात्रामा यो 3000 प्रतिस्पर्धीहरूबाट अहिले म टप 5 फाइनलमा पुगेको छु। र म पनि यतिखेर आफ्नो एक्टिङ स्टारको विजय बन्ने एउटा अभियानको रूपमा आफ्नो गृह जिल्ला, गृह ठाउँ धरानमा आएको छु। र अबको केही समय पछाडि भानुचोक लगायतको विभिन्न मुख्य ठाउँहरूमा हामीले क्याम्पेनिङहरू पनि गर्दैछौँ। र आशा छ हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट गरेर चाहिँ नेपालको पहिलो एक्टिङ रियालिटी सो एक्टिङ स्टारको विनर बनाइदिनुहुन्छ। र मलाई भोट गर्नको लागि चाहिँ हजुरहरूले नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ OSR connect app download गरेर भोट गर्न सक्नुहुन्छ। त्यसै गरी देशभन्दा बाहिर विदेशबाट चाहिँ सिनेमा घर एप डाउनलोड गरेर हजुरहरूले मलाई मेरो फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँहरूकै माया, आशीर्वाद र भोटको कारणले म यहाँ टप 5 फाइनलसम्म पुगेँ। अब कोही एक ट्रफी उठाउने अन्तिम भोट गरिदिनुहुन्छ र एक्टिङ स्टार विजय गराइदिनुहुन्छ भन्ने कुरा।
जज चाहिँ को को हुनुहुन्छ सर?
जजमा चाहिँ हाम्रो रेस्पेक्टेड आदरणीय निर शाह सर, त्यसै गरी अनुप बराल सर र रिचा शर्मा म्याम हुनुहुन्छ।
त्यसै गरिकन अब अहिलेसम्म थुप्रै एक्टिङ पनि गरिसक्नुभयो। एउटा एक्टिङ हेर्नु मिल्छ हामीले अलिकति, यतिखेर संसारभरिबाट हेरिरहनु भएको छ अलिकति।
एक्टिङ भन्दा पनि अब मैले चाहिँ त्यहाँनिर चाहिँ अब एउटा गीत गाएको थिएँ, जुन कुराले गर्दा म टप 5 मा पुगेँ है।
हजुर हजुर,
नमस्कार। गीत चाहिँ कस्तो थियो भन्दा, ए सलल खोला हितैको माया कहाँ पुग्यो होला, यही गीत गाएर हजुरहरूले युट्युबमा त्यसै गरी फेसबुकहरूमा पनि धेरै मेरो भिडियोजहरू एक्टिङको हेर्न सक्नुहुन्छ। हस्।
राइट, एक्टिङ भन्दा त स्वरै पो राम्रो छ कि क्या हो?
यो यसको गीतहरू नै तपाईँ स्वर हाल्नु है।
ल, साह्रै मिठो छ।
एउटा भाइलाई धन्यवाद, उहाँले यो कविता सुनाइदिनु भयो। फेरि म अर्को एउटा कविता सुनाउँदैछु यही किताबको, यो लास्टको प्रेरणा छ। यो चाहिँ यसको शीर्षक छ हर्क साम्पाङको प्रबल इच्छा। ल म पढाउँदैछु। यो देशको अवस्था देख्दा धेरै दुःख लाग्छ, हृदयबाट भकानु पर्छ, आँखाबाट आँसु झर्छ, आवाज पनि अवरुद्ध हुन्छ, शरीर काम्न थाल्छ, किन म यस्तो कमजोर भएँ भने जस्तो लाग्छ। मेरो पनि त रहर होला राम्रो खाने लाउने, अरू जस्तै मस्ती गर्दै विदेश घुम्न जाने, तर यस्ता सबै इच्छा त्यागेको छु मैले, केवल देशको लागि मात्र बाँचेको छु अहिले। सुख सुविधा मोज मस्ती मलाई चाहिँदैन, एक चिम्टी माटो पनि देशबाट लिने छैन। देशको सेवा गर्दा गर्दै मेरो प्राण जाओस्, मेरो शरीर धुलो भई माटोमै बिलाओस्। देशको सेवा गर्ने बाहेक अर्को इच्छा छैन, मरे भने मलाई पनि आउनुहोस् भन्दिन। श्रमदान गर्न बोलाउँदा चाहिँ आउनु है मेरो साथी, श्रमदान गर्न बोलाउँदा चाहिँ आउनु है मेरो साथी, हाम्रा सबै कुराभन्दा देशलाई राखौँ माथि। जुनी जुनी फेरि पनि सयौं जुनीसम्म श्रमदान गर्दै विकास गर्न कहिले थाक्ने छैन। यो भूमिमा फेरि फेरि जन्म लिन पाऊँ, श्रमदाता भई सधैँ देशको सेवा गर्न पाऊँ, जीवनभरि माटोसँगै खेल्दै बाँच्न पाऊँ, माटोमाथि श्रम गर्दै उत्पादन गर्न पाऊँ, मेरो पसिनाबाट सधैँ माटो सिन्चित बनोस्, आत्मनिर्भर बनोस् देश, उत्पादन बढ्दै जाओस्, आत्मनिर्भर बनोस् देश, उत्पादन बढ्दै जाओस्। हवस् त, धन्यवाद।
दाजु हजुरको नै परिचय दिनुहोस् न।
मेरो चाहिँ सर्वानन्द खतिवडा हो। मेरो घर चाहिँ इटहरी 1 तरारा। म चाहिँ पहिला पूर्व टिचर हो, टिचिङ गर्थेँ। अनि पहिला सानैदेखि यस्तै कविताहरू लेख्थेँ। अनि अहिले मैले चाहिँ अनि एक दुईवटा किताब लेखेको छु। योभन्दा अगाडि मैले यो उद्घोष 1 भनौँ न, उद्घोष 1 भन्ने किताब लेखेको थिएँ। त्यसमा चाहिँ यो चाहिँ त्यही भएर यसलाई उद्घोष 2 भनेर राखेको छ होइन। कविता लेख्छु, टिचिङ गर्थेँ। अहिले म रिटायर लाइफ बाँच्दैछु। अनि अब यो हर्क साम्पाङको अभियानमा यो टिममा चाहिँ जोडिएर सक्रिय रूपले काम गर्ने चाहिँ इच्छा मैले गरेको छु। त्यही कारण आज उहाँसँग भेटघाट गर्न म आएको पनि, यो किताबहरू देखाउन म आएको। यही हो।